So hello everyone, welcome or welcome back to my channel, my new day, my new video. I hope you all are doing well. अनि म पनि अहिले एकदमै सन्चै छु। सो अहिले भने चाहिँ गाइस म धेरै दिन बादमा नयाँ भिडियो लिएर तपाईहरुको सामने फेरि आइसकेको छु। र भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो खास चाहिँ केही पनि होइन। सो मलाई चाहिँ म सिलगढीबाट आएकोदेखि चाहिँ मैले मोमो खाएको थिइनँ सिलगढीमा होइन, 19 दिन जति भइसकेको थियो। त्यही भएर चाहिँ मलाई मोमोको एकदमै क्रेभिङ भएर चाहिँ म मोमो खानु जानु लागि सामान लिनु जान आँटेको छु। सो अहिले भेट्ने छु है तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होला है त। हामी चाहिँ निस्केको गाइस रुमबाट, अहिले दोकान गएर तपाईँहरूलाई भेट्ने छु। बाटो चाहिँ यस्तो छ है, मलाई चाहिँ बोल्नु एकदमै सरम लाग्यो किनभने अब यत्रो लङ ग्याप गरेर मैले भिडियो बनाउँदैछु होइन। अन्तखेरि यस्तो हुँदा सब डेली बनाइबस्यो भने चाहिँ के जस्तो लाग्दो रहेछ, तर बेसी ग्याप गऱ्यो भने चाहिँ नि अब कन्फिडेन्ट लेभल घट्दै जाँदो रहेछ है। अहिले त कस्तो अनकम्फर्टेबल लागिरहेको छ, तर पनि केही बात छैन। हामी चाहिँ जाँदैछु, बाटो चाहिँ जङ्गल देख्नु हुँदैन होला, यो सर्टकट हो, रोड निस्किनु चाहिँ 2 मिनट लाग्छ यहाँबाट है। हाम्रो रुम चाहिँ परनिर छ नि त, त्यही भनेर चाहिँ हामी रोडै रोड जानुपर्छ। अब यहाँ सर्टकट क्रस गरिसकेर है।
आइसक्रिम छैन, रन्किरहेको छ।
साथीहरू, अहिले चाहिँ हामी रोड आइसकिसक्यौँ है। रोडबाट चाहिँ उता छ दोकान, के बजाएको बजाएको एउटा चाहिँ। अहिले भने चाहिँ हामी दोकानबाट आइसकिसक्यौँ है, सामान लिएर आइसकिसक्यौँ। अन्त आज चाहिँ भेज मोमो खाने होइन, त्यही भएर चाहिँ अब बाहिरको वेदर चाहिँ यस्तो भइरहेको छ, पानी पर्दैछ है। सो गाइस अहिले भने चाहिँ हामी ढिलो नगरिकन चाहिँ मोमो बनाउनुको लागि स्टार्ट गर्छौँ है, किनभने करेन्ट छैन अहिले भरे रात पर्छ झन् है। सो अब चाहिँ हामी स्टार्ट गर्नु लागेको, हेर्दै गर्नुहोस् होला।
1 2 3
मैले चाहिँ किमा गर्दैछु हेर्नुहोस् है गाइस। यहाँनिर चाहिँ अनि दिदीले मिठो चिया बनाउनुहुँदैछ, बत्ती पनि गयो हो। यो चाहिँ घरको चियापत्तीको है, कस्तो मिठो हुन्छ, एक रस हालेछ चियापत्ती पनि भन्नु, मिठो हुन्छ हौ। तर हेर्नुहोस् है गाइस, मैले चाहिँ यहाँ कोपी काटेर नुन हालेर राखिसकेको छु है। अन्त अब चाहिँ म यहाँ चिया पिउन आँटेको छु। त्यसको बादमा मैले प्याज पनि यहाँ काटिसकेको छु है। अहिले किमा बनाएर देखाउँछु तपाईँलाई। गाइस अब चाहिँ मोमो बनाउनु स्टार्ट गर्नु लागेको हामी है। दिदी चाहिँ बेल्नुहुँदैछ, म चाहिँ मोमो चाहिँ तेल लगाउनु लागिसकेँ हो। किमामा चाहिँ तेल हो कि पानी हो? पानी त निचाइको हो, तेलै होला सायद।
तेल हो। काटी न तेल हो।
काटेको काटेको आया यस्तो दुख्यो नि
मलाई तेल पनि चाहिन्छ, घाउतिर दुख्दैन।
चिया पनि खान्छु, सोलिसक्छु।
मैले खाइसकेको छु।
डल्ला कत्रो कत्रो त्यत्रै तपाईँ छिटो छिटो बेल्दैछ त हौ।
छिटो गर्नु भर्खर गर्नु
आया मऱ्यो म त, के दुखेको कस्तो।
त्यो
म चाहिँ अघि क्या मान्छेहरू नभएर, कुलीहरू नभएर चाहिँ खाली सिलिन्डर बोकेर नभएर भरे सिलिन्डर लिएर आएको थियौँ दुईजना, म लामा भएर कि यता भर परेछ, यो मात्रै दुख्दैछ। त्यही माथि अस्ति यहाँ टिटीको इन्जेक्सन लगाएको कति पनि भएको छ होला, 2 हप्ता जस्तो भयो होला, 2 हप्ता पनि भएन, हो त्यति नै भयो होला हो। त्यही भएर नि त पुरा दुख्दैछ आम्मा, आज झन् पुरा दुख्यो, छुनु पनि भएन।
यस्तो थाहा
डल्ला भनेको
थाहा
कति बनाउनु छिटो होइन, म चाहिँ बनाउनु स्टार्ट हल्का छ भन्नु धन्न बत्ती चाहिँ साथ दियो बत्तीले चाहिँ है। अहिले यो अहिले पाक्दा पनि फुलिन्छ होला नि त है। हामीले चाहिँ यसमा पिस हालेर राखेको थियौँ, हेर्नु मैले बनाएको पिस हालेर राखेको थियो टाइपो खाने भनेर हो। टाइपो चाहिँ बटार्ने जान्दिनँ नि त म। अन्त अहिले त्यो पाक्दाखेरि फुस्क्यो भने बिस्वाद हुन्छ, किमा अलग्गै भयो नि हो। त्यो भएर चाहिँ मोमो नै बरु अलिक ठुल्ठुलो खाने भनेर चाहिँ
मासु मजा छ है।
मासुमा अन्डा हालेर खानुहोस् ल एकदिन।
बोसो भएको है, तेल भएको थुपाइ नै
सपना सपना पर बसेर बोलेको हेर न, भिडियोमा चाहिँ नआउने अरे फेरि।
थुपाइ नै।
थुपायो अरे टाइपो भन्नु एक्लै बोलेको हुन्छ नि।
अब यसको के बनाउनु? म त यसको नि के बनाउँछु, यसको नि म त के बनाउँछु, के
मैले त हिजो सुरुको मस्को दामी टाइपको मोमो
तपाईँले कस्तो छिटो बेल्दैछ।
बनाउनु यसको अन्त पियर्स बनाउँछु, पियर्स।
हाम्रो बुढोले दामी गर्छ सुरुको मस्को। अलिक फरक हाल है, त्यो हुन्छ नि,
टमाटर पाएको छैन है।
ल यस्तो पियर्सको, यसको भन्छ पियर्स।
तिल भुट्दा चाहिँ म उछिटेको मन पर्दैन नि, त्यही भएर म कहिले पनि तिलको अचार बनाउँदिनँ त,
छोपेर पनि गर्नुहोस् ल।
डढिजान्छ।
रिया काकी
छोड्दैन, नकाट्नु।
दामी त बनाउनु जान्दिनँ हो, के भन्नु अब।
फोटो छ
यतिको हुन्छ होला फरक। यस्तो कुमो चाल्नु भएन हौ, यो दामी रहेछ। के भन्छ होइन हौ, यो धनियाँ हालेको त धनियाँ भने त देख्दैन थियो होला नि, धनियाँ त हरायो त,
त्यत्रो मान्छे त हाल्यो नि
त्यति त निकालेछ तपाईँले,
आधी मैले अचार खानु सक्थेँ नि त, आधी त डल्लै फ्याँक्दै त भएको रहेछ।
तिर्सेको होला नि त है।
उयो छ त्यो
तर आफूले बनाए बनाएर खाँदा त है वाक्कै हुन्छ हौ, अर्काले बनाएको चाहिँ खुवाइपर्ने लाग्छ कि। म चाहिँ 2025मा चाहिँ हिँड्नै मात्रै लेखेको छु क्या, फ्री भिसा भने जस्तो बस्नै पाइनँ शान्तिले।
म त साइकल पो गएको त, साँच्चीको त।
भोलि पनि जानै पर्ने छ बजार हो, हिजो मात्रै गइनँ होला हौ म है, अस्ति दिन।
हिजो गएको होइन मन पराउनु?
ए म बिहान पो त है हिजो बिहान, ए हिजो पनि गएँ नि, हिजो बिहान गएँ, आज मात्रै गइनँ हौ।
मम्मी यो साइकल बनाउनु, म त बनाउँछु साइकल।
हिजो बिहान गएँ, आज मात्रै गइनँ, भोलि फेरि जानुपर्छ, बस्नै पाउँदैन के गर्नु।
चक्का छ,
यहीँबाट गाडी पाउने भए पो एकछिन हिँड्नुपर्छ भन्नु हो। लेबुङ निस्किँदा चाहिँ मेरो सास जान्छ नि त, गरममा घाममा भतभत पोल्दै घाम यहाँ। अहिले बनाइसकेर देखाउँछु ल तपाईँहरूलाई। हेर्नुहोस् है साथीहरू, मैले चाहिँ मोमो 2 सेट बनाइसकेँ है। मोमो चाहिँ दामी छैन है, आँटा र मैदा मिसाएको इस्ट हालेको कालो कालो देखियो हो। अन्त यहाँनिर चाहिँ मैले डल्लो खालके मोमो बनाएको छु 3टा है। हेर्नुहोस् है तपाईँहरूलाई कस्तो लाग्यो, म त जान्दिनँ टाइपो बनाउनु हो। यो चाहिँ दिदीले बनाउनु भएको।
अन्त यो भयो।
अन्त यो 3टा चाहिँ मैले बनाएर राखिसकेँ है। अब चाहिँ यसलाई पाक्नुको लागि छोडिदिन्छु, त्यहाँबाट फेरि बादमा म तपाईँहरूलाई देखाउने छु। अझै बनाउनु पर्ने डल्लै छ, किमा यति उफ्रिरहेको छ हो, डल्ला त्यहाँ छ।
मजा आयो मलाई।
यहाँ हेर्नुहोस् गाइस, हाम्रो मोमो चाहिँ पाकेर रेडी भइसक्यो। सबै घोप्टो भइरहेछ किनभने 2 सिटै यहीँ खनाएर है भर्खर। त्यसको बादमा चाहिँ यहाँनिर पाक्दैछ है। यो चाहिँ भर्खर हालेको आथा तथा मुरी। त्यहाँ यहाँनिर चाहिँ छ अचार है, यो चाहिँ दिदीले बनाउनु भएको धनियाँ र तिलको अचार है। अब चाहिँ हामी खान आँटेको। लु साथीहरू, अहिले चाहिँ हाम्रो मोमो पाक्यो है। यहाँनिर चाहिँ छ अचार, अन्त यहाँनिर सुप पनि छ है। सुपमा चाहिँ मटरहरू हालेर बनाएको थियो, चना र मटर। अन्त धनियाँ पनि हालेको छु है। भोक पनि लागिसक्यो है। सो अहिले चाहिँ हामी खानु आँटेको।
खाइल
खाइल खाइल भन्दा त्यो उसको याद आउँछ क्या।
डर लाग्यो।
बस अलिक यता यो
मिठो भइसक्यो, तर सेली छ है, चिसो भइहाल्यो पानी झरीले।
त्यसो भए
दामी भएछ अचार धनियाँ र तिलको।
नुन होइन
किन उता गएको? चिसो भुइँमा बसेको यता आउनु न, चिसो भुइँमा बसेको के भएको? आउनु न। के साथै फेरि
लास्ट लाग्छ।
के भयो लाग्छ?
के को
नुन चाहिँ लाग्यो
केमा?
सुपमा
मेरो दामी छ।
कम्ती भएछ, ठिकै छ।
अचारमा नुन चर्को भएको है। के भएको?
यता राख्नुपर्छ हौ, दिमान्दैन कि क्यामेरामा
मलाई हेर्छ लास्टमा।
चिसो भुइँमा बसिरहनु भएको छ कि है, त्यो माथि मोमो खाएर चाहिँ ग्यास्ट्रिक नहोस्।
होइन
मेरो
होइन, खान्छ अरे नि त।
मम्मा
हाम्रो कस्तो खान्छ? त्यत्रो खाइदिनु।
दिइहाल्नु खान्छ। पिरो भएको नभएको अचार
पिरो त छ कि नुन पनि चर्को भयो है।
मिठो छ।
भक्कु खाएको
भन हाल मलाई बेसी खाँदिनँ, खाँदिनँ अहिले, नि
जिको हालिदिउँ। ए, उसले त तिनवटा मात्रै खान्छ त।
खाँदैन अहिले।
किन?
तर त भात र मुन्टा पनि पकाउँदैन।
म पनि खान्छु मिठो भएर।
अझै तातो तातै बाफ उठ्दै गरेको खानु मन थियो हो।
अनि दुईवटा मोमो।
सबै बाफ फुट्दै।
होस् आमा, कोही बात छैन, तर पनि मिठै भयो।
मेरो तल भाइ
यत्रो प्लेटमा खाएको हो म।
सानोमा भने चाहिँ बेसी खान्छ।
जानु सुलाई खेलेको मलाई।
दुईजना बाजेर फेरि केही राख्दैन यहाँ। खाउ न।
उसले त खाँदैन रहेछ है।
यसले झन् पहिला खान्थेन, अहिले अलिअलि खाएको। नुन नलागे के होला सुपमा।
खै किन मोमो डुबाएको?
र
किन?
तातो छ, तातो, पुरा तातो, उम्रिरहेको छ।
पानी पानी
ल खाऊ,
पानी।
आउला साथी त खाएको भिडियो भनेर कसले भिडियो?
पानी पिउनु। ला चाटी चाटी खाएको त राम्रो त हौ, त्यसो त बलियो हुन्छ त। म त खानु सकिनँ, साँच्चै भनेको बनाएर वाक्क लाग्यो।
उसलाई खै पानी
त्यो माथि चिसो मन पर्दैन।
तातो छैन नि त। छैन त पानी।
अरे नानी नखाउ न।
छैन होला तातो पानी हो।
मैले भने नानी पनि
कमाएर त कहाँ त्यसो
कस्तो भयो भाइ? दामी भन्दैन, दामी भन्दैन।
लाइक गर्दैन उसले गर्छ।
लाइक गर्दैन यसरी थम्बनेल।
दुईजना बनायो भिडियो। म र जिज्ञान त कहाँ बसेर खान्छु।
अन्त के साह्रो है फेरि
तातो तातो खान्छु त्यसो भए हालिदिउँ तातो।
तातो साग, तातो यो चिसोसँग सार्छु होला, डल्लै खानु सक्दिनँ नि त। ल
तातो छैन कि अचारले त। ला दसवटा खानु पनि होला।
Idea.
दिउँ।
यो सार्छु ल,
Spider-Man.
नानी छोरा त
डल्लै खानु सक्दिनँ नि त। यहाँ हाल्छु ल, राम्रो हो, चोखै हो।
अझ मिठो भएर
त्यो चिसो चाहिँ, त्यो चिसो चाहिँ भोलि फ्राई गरेर खानु मिठो हुन्छ नि त बिहान। पोल्यो
यो मेरो होला।
भयो भयो, त्यो खान्छु। त्यस्तै मोमो खानु मन लाग्यो, त्यो तातो खाऊ, दामी भएछ।
आमा उसले हेर्नु।
खाऊ नानी छिटो,
ए गरिबस है, म त खाएर
लु खाऊ न छिटो, सेलिसक्यो तिमीहरूको। आफू चाहिँ हेर बेडमा गएको लाजले,
लास्ट भयो नि त।
के को लाज हौ। अझै तातो यो चाहिँ मजा आउँछ,
लाग्छ। दुईटा मात्रै छ, दुईटा।
तातो त्यही माथि पिरो।
हैया।
नानी खाऊ, खाइहाल न,
तातो तातो भएर दामी भयो।
दामी भएछ। यो टाइपो भन्ने चाहिँ सेलिस मेरो बाक्लो पनि बाक्लो भएर तातै थियो होला,
आम्मा
सेलिस नि त।
या।
अचार दामी भएछ, अहिले पिरो लाग्यो, अघि त चिसो मोमोसँग खाएर पिरो लागेन।
छ है तातो भएर।
अरू सबैजना चाहिँ क्यामेराको अगाडि आउनु लजाउने अरे होइन,
यहाँनिर म र नानी चाहिँ है, म र भाइ चाहिँ खाँदैछु।
एकदम पक्का पक दिएको दिएको छ, मजा छ।
भाइलाई चाहिँ भाइ पकाएको
अम्बो
याक्क भयो।
अरू खान बिस्तारो खान,
औ सुप पनि मिठो छ,
किन मुखमा काँस हालेको?
खाओस् न।
लास हुन्छ नि युट्युबमा भिडियो हाल्दा।
के को लाग्छ है, यस्तो त दामी छ। खाऊ, सुप पनि मिठो छ, दामी भएछ सुप पनि।
Mama
ओए श्याम आरामले खाऊ त।
कहिलेदेखि खानु लागेको त मलाई मोमो, अस्तिदेखि क्या सिलगढी गएकोदेखि किनेर पनि खाएँ कि, तर मिठै लागेन नि त मलाई, चित्त बुझ्दैन नि त घरमा बनाएको जस्तै है।
Oh,
त्यही भएर चाहिँ म कहिले घर गएर चाहिँ फर्स्टमै म मोमो खान्छु भनेर चाहिँ सोचेको थिएँ, तर पुबुङमा चाहिँ मैले खानु पाइनँ, किनभने इमिडिएटली भोलिपल्ट एडमिट गरिहाल्नु पऱ्यो नि त हो। त्यही भएर चाहिँ आज खानु पायो, डल्लै हाल्छु यो म।
घरमा बनाएर खाएको मजै अर्को नि त है।
त्यो हामी झन्
La la la.
Discharge भएको दिन झन् भोकै कुदेको होइन, त्यो पेपर बनाउनु लागि चाहिँ पुरा टाइम लाग्दछ नि त।
अँ
अन्त त्यसको बादमा चाहिँ खानु पाएन, अन्त गाडी उयो भएर फेरि जाम भएर ढिलो आइपुग्यो। लाइन होटलमा आइपुग्दाखेरि चाहिँ 8:30-9हरू बजेको थियो होला लगभग हो।
अँ
खाएको होइन मोमो किनेर, चिकन मोमो किमा त चाहिँ डल्लो परेको, कोपी मिसाएको, न्युट्रेला मिसाएको, प्याज मिसाएको हो।
अँ
90 रुपिस पर प्लेट रहेछ होइन। तर चाहिँ मिठै भएन, किमै नभेटेको फेरि, प्याज मात्रै, मासु चिकन मोमो किनेको अरे किमै भेटेन। अब के गर्नु, खानै पऱ्यो। मैले फेरि टाइपो सोधिदिएको, टाइपो पाउँछ। सुप चाहिँ तर दामी थियो त्यति बेला, सुप चाहिँ हेभी दामी, दामी भयो त, याक्क भयो।
खाइदिइहाल्ने मोमो खाने भयो। 8 9 10 11 12 13वटा खाइछ हामीले, तिमीहरू पनि बेसी खायो।
सक्दिनँ म, पुरा खान्छु भनेर सोचेको थिएँ, एक सिट डल्लै खान्छु भनेर सोचेको थिएँ कि, तर सकिनँ।
नसक्ने है,
अरूले बनाएर दिएको भए चाहिँ
Oh my God!
सक्थ्यो होला।
मलाई मिठो तर सधैँ खान्थिनँ। रोमालीले पनि सोधेको थियो खाने।
के अब सक्दिनँ गाइस म,
बिहा गर उयो छोराले।
दुइटा चाहिँ मैले खान सकिनँ हो। भोलि खान्छु फ्राई गरेर बिहान, भोक लागिरहेको हुन्छ हो, बजार पनि जानुपर्छ हो। यो खाइकन जान्छु फ्राई गरेर, भयो पक्का भयो। सुप पनि सक्दिनँ, मिठो चाहिँ मिठो भयो, दामी लाग्यो गाइस। सो गाइस अहिले भने चाहिँ हामी खानासाना खाएर पनि सुत्न लागेको है। सो मेरो आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है। गुड नाइट सबैजनालाई। Okay, bye bye, see you next video, love you all.